नमस्कार, आउनुहोस् आज हामी आयकरको बारेमा कुरा गरौँ। यो सरकारले आर्थिक वर्ष 2075/76 को लागि लिएर आएको बजेट अनुसार आयकरको दरमा परिवर्तन गरिएको छ। परिवर्तन कसरी गरिएको छ त भन्नको लागि यदि तपाईँको वार्षिक आम्दानी 4 लाख रुपियाँसम्म छ भनेदेखि तपाईँले 4,000 रुपियाँ मात्र तिरे पुग्यो, 1%। तर होइन, तपाईँको आम्दानी त 4 लाखभन्दा पनि बढी छ भनेदेखि 4 लाख रुपियाँभन्दा बढी आम्दानी हुनेले थप 1 लाख रुपियाँसम्मको लागि 10% तिरे पुग्यो। त्यो भनेको थप 1 लाख रुपियाँको लागि थप 10,000 रुपियाँ तिर्नुपर्ने भयो। अर्थात् 5 लाख रुपियाँसम्म आम्दानी हुनेले 10 र 4 जोड्दाखेरि 14,000 रुपियाँ कर तिर्नुपर्छ वार्षिक रूपमा। तर होइन, 5 लाखभन्दा पनि बढी आम्दानी छ तपाईँको भनेदेखि थप 2 लाख रुपियाँसम्मको लागि तपाईँले 20% आयकर तिर्नुपर्छ। त्यो भनेको 2 लाख रुपियाँको 20% अर्थात् 40,000 रुपियाँ तपाईँले तिर्नुपर्ने भयो। भन्नको अर्थ 7 लाख रुपियाँसम्म आम्दानी यदि तपाईँको वार्षिक छ भनेदेखि तपाईँले 54,000 रुपियाँ कुल आयकर तिर्नुपर्छ वार्षिक रूपमा। तर होइन, 7 लाखभन्दा पनि तपाईँको आम्दानी बढी छ भनेदेखि सरकारले 7 लाख रुपियाँभन्दा बढीको आम्दानीको लागि थप 13 लाख रुपियाँसम्मको आम्दानीको लागि 30% करको दर तय गरेको छ। त्यो भन्नुको अर्थ 13 लाख रुपियाँको 30% तपाईँले यदि तपाईँको आम्दानी 20 लाख रुपियाँसम्मको छ भनेदेखि तपाईँले थप 3,90,000 रुपियाँ कर तिर्नुपर्ने हुन्छ आयकर। त्यो भनेको 4,000 जोड 10,000 जोड 40,000 जोड 3,90,000 जति हुन आउँछ तपाईँले 20 लाख रुपियाँसम्मको आम्दानी हुँदाखेरि त्यति आयकर तिर्नुपर्छ। होइन, 20 लाख रुपियाँभन्दा पनि बढी आम्दानी छ भनेदेखि 20 लाख रुपियाँभन्दा बढी थप आम्दानी जतिसुकै भए पनि तपाईँहरूले 36% को दरले आयकर तिर्नुपर्ने हुन्छ। अर्थात् यदि 20 होइन 21 लाख रुपियाँ आम्दानी छ भने थप 1 लाख रुपियाँको लागि तपाईँले 36,000 रुपियाँ यसमा थप कर तिर्नुपर्ने हुन्छ। अर्थात् 21 लाख रुपियाँसम्मको लागि यो जोड्दा जति आउँछ त्यति नै तपाईँहरूले कर तिर्नुपर्ने हुन्छ। समयमै कर तिरौँ, तर कर चाहिँ तिरौँ। आजलाई यति नै।